नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपालमा कान समातेर उठबस गर्नु स्कुले जीवनमा अधिकांशले शिक्षकबाट पाउने सजाय हो। तपाई हामी कतिपयले स्कुले जीवनमा कैयौं पटक यस्तो सजाय पाएका हौला। राम्ररी नपढ्दा, गृह कार्य नगर्दा, गल्ती गर्दा शिक्षकबाट यस्तो सजाय पाउँदा शिक्षकसँग रिस पनि उठ्थ्यो। यस्तो सजाय नेपालमा मात्र नभई दक्षिण एसियाका अधिकांश देशहरूमा प्रख्यात छ। तर तपाईलाई थाहा छ, त्यो समयमा सजाय भोगिरहँदा त्यसले तपाईलाई स्वस्थ बनाउन पनि मद्दत गरेको थियो। पत्यार लागेन? आउनुहोस् कान समातेर उठबस गर्नुका फाइदाका बारेमा चर्चा गरौँ। जान्नुहोस्, कान समातेर उठबस गर्दा मिल्छन् यस्ता फाइदै फाइदा। नम्बर 1, जुन सजायलाई हामी कान समातेर उठबस गर्नु भन्छौँ त्यसलाई योगाको भाषामा सुपर ब्रेन योगा भनिन्छ। यो वास्तवमै एक प्रकारको योगासन हो। नम्बर 2, आजकल अमेरिका, युरोपतिर कान समातेर उठबस गर्ने चलन व्यापक हुँदैछ, तर सजायका रूपमा होइन, योगाका रूपमा। नम्बर 3, यो योग गर्नाले मस्तिष्कको काम गर्ने क्षमतामा वृद्धि हुने जनाइएको छ। नम्बर 4, यसबाट डिस्लेक्सिया, एन्जाइटी, डिप्रेसन, डिमेन्सियाका बिरामीको अवस्था नाटकीय रूपमा सुधार भएको छ। नम्बर 5, यसले स्नायु प्रणाली र मस्तिष्कमा अक्सिजन प्रवाह गर्न मद्दत गर्छ र पढाइमा ध्यान केन्द्रित गर्न सघाउ पुर्याउँछ। नम्बर 6, दाहिने हातले देब्रे कान समात्ने र देब्रे हातले दाहिने कान समात्ने अवधारणा आयुर्वेदीय पद्धतिबाट आएको मानिन्छ। यसरी समात्दा कानको लोती मार्फत ऊर्जा प्रवाह भई दुवैतर्फको मस्तिष्कको कार्य अझ बढी राम्रोसँग प्रेरित गर्छ। नम्बर 7, यो योगा गर्नेहरूले तत्काल सन्तुलित र शान्त महसुस गर्ने गरेको बताउने गरेका छन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।